झापाको मेगाबारीमा ठेक्का सम्झौता अनुसार 18 फिट चौडाइको पेभर सडकमा M40को पेभर्स हुनुपर्नेमा M35-36 मात्रै पाइएको स्थानीयको दाबी छ। परीक्षण गर्दा भारवहन क्षमता कम देखिएपछि निर्माण प्रक्रियामै अनियमितता भएको उनीहरूको भनाइ छ। प्राविधिक कुरा हामी बुझ्दैनौँ, तर गुणस्तर कम भएको बुझिएको छ। जनताको करबाट बन्ने सार्वजनिक सरकारको सडक मापदण्ड अनुसार नै बन्नुपर्ने स्थानीयको भनाइ छ। वर्षौं हिलो र धुलोमा आवतजावत गर्नु परिरहेको बाध्यकारी अवस्थामा पेभर सडक बन्ने भएपछि उत्साहित भएका मेगाबारीका स्थानीयवासी अहिले भने निर्माण भएको पेभर सडक गुणस्तरीय नभएपछि सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय, ठेकेदार company capital technology multipurpose construction यामबरक 1 5 थर र विल्कन इन्डस्ट्रिज अर्जुनधारा 7 पेभर्स उत्पादक बीच मिलेमत भएको शङ्का गर्न थालिएको हो।
जे स्टेटमेन्ट छ त्यो अनुसारको चाहिँ बाटो हुनुपर्ने हो। अब त्यसको लागि छैन, यो स्टेटमेन्ट अनुसारको चाहिँ बाटो छैन भने यसलाई चेक जाँच गरेर फेरि चाहिँ नि अब के कसो गर्नुपर्ने हो त्यो चाहिँ सम्बन्धित निकायले गरोस्, कल गरेर चाहिँ नि यसलाई चाहिँ एउटा के गर्नुपर्ने हो त्यो गरोस् भन्ने हाम्रो चाहना मात्रै हो।
25-30 भन्दा निक्लेन। एग्रिमेन्टमा जहाँबाट ठेका टेन्डर पाइएको छ त्यहाँ यसलाई अब तपाईँको 40 हाल्छु भनेर डकुमेन्टमा तपाईँको लेखिएको छ अरे, त्यो अनुसार छैन। यहाँ गाउँलेहरू सबैले यसलाई क्लेम हान्दै हुनुहुन्छ। अब यो निकायले कारवाही गर्छ कि अब जनसमुदायबाट विरोध हो, त्यो त आफैले सोचेर चाल्ने कदमहरू हो। हार्डनेस छैन, नाकतल विभाग धेरै विभागहरू छ, हार्डनेस यसो स्ट्रेन्थ चेक गर्ने, त्यहाँ चेक गरेर सर्टिफिकेट ल्याए भइहाल्यो भनेको कुरो त काम त गर्नु पर्यो नि त।
के हो पेभर्स, कसरी बन्छ यस्तो सडक? पेभर्स भनेको प्लास्टिक जन्य फोहोरबाट तयार पारिने एक किसिमको ब्लक हो। बालुवा र प्लास्टिकको मिश्रणबाट यस्तो किसिमको ब्लक तयार हुन्छ। प्लास्टिक जन्य फोहोरबाट यस्तो किसिमको ब्लक तयार हुने भएकोले पछिल्लो समय विभिन्न नगरपालिकाहरूले पेभर्स उत्पादनमा जोड दिन थालेका छन्। यस्तो किसिमको ब्लक सडकमा बिछ्याएर सडक निर्माण गरिने भएकाले यसलाई पेभर सडक भनिएको हो। सघन सहरी तथा भवन निर्माण आयोजना झापा मार्फत लागेको यो पेभर सडकको ठेक्का क्यापिटल टेक्नोलोजी मल्टिपर्पोज कन्स्ट्रक्सन यामबरक 1 5 थरले पाएको हो। ठेकेदार कम्पनीले मापदण्ड अनुसार M40 NS चिन्ह प्राप्त पेभर्स प्रयोग गर्नुपर्ने सम्झौता छ। तर सडकमा बिछाइएको पेभर्स मध्ये केही नमुना लगेर ल्याबमा परीक्षण गर्दा M35-36 मात्र रहेको पाइएको छ। कमसल सामान प्रयोग भएको आशंकामा स्थानीय अगुवाले सम्बन्धित ल्याब टेक्निसियन र इन्जिनियर सहितको टोली बोलाई नमुना परीक्षण गराएका थिए। स्थानीयले निर्माणाधीन पेभर सडक गुणस्तरीय नभएको जानकारी सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय भद्रपुरलाई असार तेस्रो साता नै जानकारी गराएका थिए। क्यापिटल टेक्नोलोजीले 2082 वैशाख 4 गतेदेखि निर्माण सम्झौता गरी 2082 असार 20 गते निर्माण सम्पन्न गर्नुपर्ने यो सडकको दुवैतिर नालासहित 18 फुटको पेभर सडकको लागत भ्याट र पिएस बाहेक 69,70,815 रुपैयाँ 35 पैसा रहेको छ। कार्यालयले भने स्थानीयको गुनासो बेवास्ता गर्दै कार्यालयले ठेकेदार कम्पनीलाई यो सडक निर्माणको भुक्तानी असार मसान्त अघि नै दिइसकेको छ।
यहाँ हामीले परीक्षण नगरिकन कुनै पनि भुक्तानी हुँदैन। परीक्षणको रिपोर्ट आएर त्यो पास भएर मात्रै भुक्तानी गरेको हुन्छ। त्यो रिपोर्ट हामीसँग हुन्छ, परीक्षण गरेर पास गरेको। अनि म त के अरे यो ल्याबको विषयमा धेरै कुरा त मलाई थाहा हुँदैन, तर म के चाहिँ भन्छु भने जस्तो उहाँहरूले त्यति बेला परीक्षण गर्दाखेरि त्यो कति हो त्यसको आएको थियो होला, त्यो चिसोको कारणले त्यो घटेर फेरि उ भएको पनि हुनसक्छ क्या त्यसको कम।
सार्वजनिक खरिद ऐनले पनि गुणस्तरको स्पष्ट मापदण्ड तोकेको छ। सार्वजनिक खरिद ऐन 2063 को परिच्छेद 2 को खरिद कार्यको जिम्मेवारी र खरिद विधि सम्बन्धी व्यवस्थामा नेपाल गुणस्तर चिन्ह NS प्राप्त वा सोसरह निर्माण सामग्री प्रयोग गर्नुपर्ने उल्लेख छ। तर सघन सहरी आयोजना, ठेकेदार कम्पनी र पेभर्स कम्पनीबीच मिलेमतो हुँदा NS प्राप्त नै उल्लेख गरी एकाधिकार हुने गरी पेभर्सको प्रयोग हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।